बंगालको खाडीबाट आएको जलबाष्पयुक्त वायु र प्रि-मनसुन गतिविधि सक्रिय भएका कारण केही दिनदेखि दैनिक पानी परेको हो। जलबाष्पयुक्त वायु पश्चिमबाट पूर्वतिर सरिरहेको छ। शुक्रबार काठमाडौँ उपत्यकामा असिना सहितको पानी परेको थियो। काठमाडौँमा गएको 24 घण्टामा 33 मिलिमिटर पानी परेको छ। केही दिनदेखि वायुमण्डलमा पानी पर्ने प्रक्रिया बन्दै गएको र अझै केही दिन यही प्रक्रिया सक्रिय रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रि-मनसुन गतिविधि सक्रिय भएका अवस्थामा आकाश खुले जस्तो भए पनि फेरि बदली हुने महाशाखाले जनाएको छ।
हिजो अस्ति रातिदेखि नै देशभरि नै लगभग मौसमी गतिविधि देखिया छ। त्यसै अब केही स्थानहरूमा पानी पनि परेको छ है। अहिलेसम्मको हाम्रो रिपोर्टिङ आज बिहानसम्मकोमा पनि काठमाडौँमा चाहिँ 33 देखिया छ, 33 मिलिमिटर।
प्रि-मनसुनको समयमा हावाहुरी चल्ने, चट्याङ पर्ने, असिना तथा पानी पर्ने गतिविधि हुने महाशाखाले जनाएको छ। यस्तो अवस्थामा कतै पानी पर्ने, कतै नपर्ने, कहिले मेघगर्जनसहित पानी पर्ने र कहिले छिटफुट मात्र वर्षा हुने सम्भावना बढी हुने महाशाखाको अनुमान छ।
प्रि मनसुन भएको भएर हावाहुरीको सम्भावना पनि हुन्छ, चट्याङ पर्ने, मेघगर्जनका साथ पानी पर्ने। प्रि मनसुनको भएको हुनाले चाहिँ आइसोलेटेड बढी चान्सेस हुन्छ, भनेको कतै पर्ने कतै नपर्ने त्यो चान्सेस चाहिँ बढी हुन्छ।
नेपालको नजिक रहेका न्यूनचापीय क्षेत्र र उच्च वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रमा आएको परिवर्तनले प्रि-मनसुनलाई प्रभाव पार्ने महाशाखाले जनाएको छ। मौसमविदहरूले मौसममा देखिने यो परिवर्तनको अवस्थालाई अनुमान गर्न मुस्किल हुने समयका रूपमा लिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।